छोड़ना यार, क्या रखा है सुनने और सुनाने में, किसिने कोई कसर नहीं छोडी दिल दुखाने में। Welcome back to Bimal Sirji YouTube channel. This is question number 1, exercise 3.3, sequence and series, Vedant Excel in optional mathematics class 10। Class 10 को जम्मा सातवटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ। Functions, polynomials, trigonometry, vector, matrix, continuity, coordinate geometry. र यसपछि सिक्वेन्स एन्ड सिरिज कम्प्लिट भइसकेपछि बाँकी चारवटा त्यो पनि म एक एक गरी कम्प्लिट गर्नेछु। जसरी क्लास 10 को पुरै किताबको सल्युसन्स मैले है कम्प्लिट गरेको छु, त्यसै गरी 10 को पनि कम्प्लिट गर्नेछु। म्याथमेटिक्स कम्पलसरीको क्लास 9 को पनि आधा जति किताबको भइसकेको छ। अहिले मेरो टार्गेट छ क्लास 10 ओपिटी म्याथको। र क्लास 9 र 10 को विद्यार्थी तपाईहरुलाई कुनै स्टेपमा कतै डाउट छ भने तपाईहरु कमेन्ट गर्दाखेरि ख्याल राख्नुपर्ने कुरा के हो भने टाइम स्टाम्प, कति मिनट कति सेकेन्डमा, जस्तै कि 11 मिनट र 07 सेकेन्डमा कुनै स्टेप छ जहाँ तपाईले बुझ्नु भएको छैन, यसरी कमेन्ट गर्नुभयो भने कलन दिन नबिर्सनुलाई। अनि यसमा म क्लिक गर्ने बित्तिकै क्लिक गर्ने बित्तिकै म त्यहाँ त्यो पार्ट है, त्यो हैन भिडियोको त्यो पार्टमा डाइरेक्ट स्किप गरेर हेर्न सक्छु र तपाईको समस्या के छ भनेर त्यसको रिप्लाई या त त्यहीँ हैन भने आउनेवाला भिडियोको इन्ट्रो पछि म तपाईको एक्सप्लेनेसन गरिदिन्छु भिडियोमै। ल क्वेसन हाम्रो अब यहाँ के छ, Write the formula of sum of n terms of an AP if A, D and N of an AP are given. यदि अरिथमेटिक प्रोग्रेसन छ, त्यसको A भनेको फर्स्ट टर्म, D भनेको कमन डिफरेन्स र नम्बर अफ टर्म्स n दिएको छ भने हामीले सबैको टर्म्स निकाल्ने हो। र मैले चाहिँ हैन सिक्वेन्स एन्ड सिरिजको जम्मा 3.1, 3.2 कम्प्लिट गरिसकेँ, 3.3 छ यो है। र उतातिर अझ पनि धेरै विद्यार्थीहरूले कमेन्ट गरेका हुन्छन् क्लास 9 को कि सर क्लास 9 को यो त्यो भनेर बाँकी छ भनेर, त्यो सबै प्लेलिस्टमै छ। प्लेलिस्टमा भेटेन भने है तपाईहरुले त्यो कसरी नाम लेखेको हुन्छ क्वेसनको त्यो प्याटर्नमा विमल सर है यो नाम थपेर सर्च गर्नुहुन्छ नि विमल सर, अनि त्यसपछि एक्सर्साइज 3.3 अनि टपिकको नाम सर्च गर्नुहुन्छ, क्लास 9 पनि लेखिदिनु होला, क्लास 9, अनि त्यो अटोमेटिकली टप लिस्टमा देखाउँछ। मेरो नाम लेख्नै पर्छ है, त्यसपछि मात्र आउँछ। र यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? विमल सर लेखेर सर्च गर्दाखेरि।